धेरै लामो छ, तर आफ्नो जीवनको भन्दा पनि म एउटा यो हिमालय मिसनको चर्चको टपिक भन्नुभएको छ, त्यसद्वाराबाट नै गवाई दिँदैछु। जब म हिमालय मिसन चर्चमा जोडिएको थिएन, म ब्याकग्राउन्डमै थिएँ। जब त्यस ठाउँबाट म यो हिमालय मिसन चर्चको बारेमा केही पनि थाहा थिएन। जब म यो हिमालय मिसन चर्चको बारेमा सुनेपछि, थाहा पाएपछि, जब यस हिमालय मिसन चर्चमा जोडिएको जीवन र पहिले जोडिएको पछि ब्याक भयो। ब्याक भइसकेपछि फेरि जब म यस संस्थाबाट हिमालय मिसन चर्चबाट जोडिएर फेरि ब्याकग्राउन्ड भयो, अनि मेरो जीवनमा अनि सबै समस्याहरू अनि मेरो तहस नहस भयो। जब म फेरि ब्याक भएर फेरि जब हिमालय मिसन संस्थामा फेरि जोडिएँ, अहिले मेरो जीवन चाहिँ हिमालय मिसन यस संस्थामा जोडिसकेपछि मेरो जीवन अनि धेरै उज्यालो। जब यस संस्थामा, यस हिमालय मिसन चर्चमा म जोडिएपछि मेरो परिवारमा, मेरो जीवनमा धेरै परमेश्वरले उज्यालो दिनुभएको छ। साँच्चै नै तपाईँहरू पनि यस हिमालय मिसन चर्चमा जोडिनु भएको छ। यस चर्चबाट तपाईँ जोडिएर फेरि ब्याक नहुनु भएको होस्। जब तपाईँहरूले यस हिमालय मिसन चर्चमा तपाईँ जोडिनुभयो, जोडिएर फेरि तपाईँ ब्याक हुनुभयो, तपाईँको जीवन नाश हुनेछ। अनि तपाईँको जस्तो तपाईँको जीवन मात्रै बचाएर होइन, तपाईँले आफ्नो शरीर, आफ्नो परिवार मात्रै बचाएर होइन, तपाईँ एक अर्कालाई पनि तपाईँले यो हिमालय मिसन चर्चको लागि गवाई बनेर, गवाई बाँडेर तपाईँले एक अर्काको जीवनलाई पनि तपाईँले एउटा हराएको आत्माहरूलाई पनि तपाईँले बचाउन सक्नुहुन्छ है। म तपाईँ धेरै समय लिन चाहँदैन। समय चाहिँ यही समय, यही गवाईको लागि म तपाईँहरूलाई यही उत्साह गर्न चाहन्छु, किनकि गवाईको बारेमा भने मेरो जीवनमा पहिले जब यो हिमालय मिसन संस्थाको बारेमा मैले सुनेपछि, यसमा जोडिएपछि मेरो जीवन अन्धकारमा थियो पहिले। जब म यस हिमालय मिसन संस्थामा जोडिएपछि मेरो जीवन चाहिँ उज्यालो भयो। परमेश्वरलाई म धन्यवाद दिन्छु र यो हिमालय मिसन चर्चका सम्पूर्ण दासहरूलाई पनि मेरो लागि, हाम्रो लागि परमेश्वरका दास, परमेश्वरले आफ्नो हाम्रो जीवनको लागि हरेक दासहरू खडा गर्नुभएको छ। हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, हाम्रो लागि दुवा गर्नुहुन्छ, हाम्रो घर घरमा जानुहुन्छ। यो हिमालय मिसन संस्थामा परमेश्वर तपाईँ जोडिएर अगाडि बढ्नुभएको होस्, तपाईँको जीवनमा सफलता आउँछ। भन्ने गवाई तपाईँको हातमा राख्दै माग्छु। सबैलाई जय मसीह।